छ। हामी एउटा चिज के भन्न चाहन्छु भने अब हाम्रो मनोविज्ञान कस्तो हो भने अदालतले जे अधिकार जे निर्देशन दिएको छ त्यो निर्देशन हामी त उल्लङ्घन गर्न खोजेको त होइन नि। तर सरकारले केही पनि नगरे बस्ने, सरकारले तपाईँको म यति दिनको तलब भत्ता मात्रै लिएर त बस्दिनँ। त्यसो भए कारणले गर्दा मेरो जति उत्तरदायित्व छ म एक दिन एक सेकेन्ड एक तपाईँको चाहिने घन्टा पनि यो पदमा हुँदाखेरि हाम्रो मन्त्रीहरूको स्पिड के छ भने, हाम्रो स्पिड के छ भने त्यति दिन निरन्तर प्रदेशको नाममा तपाईँको चाहिँ काम गर्ने। र म हजुरलाई बताउँछु यो त के छ भने जस्तो कि विगतमा केही राम्रा कामहरू पनि भएको थियो। म मन्त्री भइसकेपछि तपाईँको याद गर्नुभएको छ त्यो कामहरूलाई निरन्तरता दिएको छ नि त। एक क्षेत्र एक सडक तपाईँको चाहिँ नि पुरानो मुख्यमन्त्रीजीले ल्याएको कार्यक्रम हो होइन त, के अरे पुरानो भौतिक मन्त्रीजीले ल्याएको कार्यक्रम, तर त्यही कार्यक्रम तपाईँको लोकप्रिय हुँदै गयो अनि हामी दोस्रो चरणको कार्यक्रम सुरुवात गऱ्यौँ नि त। त्यसो भए कारणले गर्दा सरकारले राम्रो काम ल्याएको छ भने एकछिनको लागि मानौँ मेरो बहिर्गमन हुनसक्छ, तपाईँहरूको जुन जिज्ञासा छ मलाई त विश्वास छ, मलाई अदालतले विश्वासको मत लिन भन्दैछ, किन आधार त्यसको ऐन त्यसको तपाईँको चाहिने के भन्छ नजिरहरू त्यस्तो छ। त्यसो भए कारणले गर्दा म आफै पनि कानुनको विद्यार्थी हो है। त्यसो भए कारणले गर्दा यो हुनसक्छ भन्ने आकलनको हिसाबले प्रि अलर्ट त बस्नु पऱ्यो नि त। जस्तो हजुरलाई बताउँछु, अब विगतको सरकारले के गर्थ्यो भन्ने चिज हेरेर त म बस्दिनँ नि। जस्तो कि तपाईँको अब कठाङ्ग्रिने जाडो महिना सुरु भयो होइन, अस्ति तपाईँको चाहिने विपद व्यवस्थापन समितिको बैठक बसेर तपाईँको यो आर्थिक वर्षमा हुने तपाईँको चाहिने चिसोको कारणले गर्दा हुने तपाईँको विपदको लागि प्रि अलर्ट तपाईँको चाहिने गराएर पत्राचार गरेर सम्पूर्ण जिल्ला जिल्लाको तपाईँको चाहिने विपद व्यवस्थापन समितिलाई पत्राचार गरिसक्यो।